रमेश लेखकको अर्को हरकत बाहिरियो, देशभरका प्रहरी नै बने फायर। नेपाल प्रहरीका 802 कार्यालयमा अहिलेसम्म शौचालय छैनन्। धेरै कार्यालय आफ्नै भवनविहीन छन्। कतिपय भाडामा र कतिपय अन्य सरकारी निकायको भवनमा सञ्चालन भइरहेका छन्। 24 घण्टे ड्युटीमा खटिने प्रहरी कर्मचारीहरू शौचका लागि अरूको घर र खाली जमिनमा जान बाध्य छन्। यो हालतमा सुधार गर्ने भन्दा पनि गृह मन्त्रालयले 1.5 अर्ब रुपैयाँ बराबरको घातक हतियार किन्ने तयारी गरेको छ। दार्चुलाको टिङ्करमा रहेको छायालेक प्रहरी चौकीको अवस्था अझ दयनीय छ। 3400 मिटर उचाइमा रहेको यो चौकीमा प्रहरीहरू चुहिने छानामुनि आगो तापेर दाउराको अभावमा सीमाको सुरक्षा गर्न बाध्य छन्। भवन निर्माणका लागि कतैबाट बजेट आएको छैन। यही बीच प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा परीक्षण रिपोर्ट आउन 2 वर्ष लाग्ने अवस्था छ। आवश्यक प्रविधिको अभावमा अनुसन्धान प्रभावित हुँदै आएको छ, तर ल्याब विस्तारका लागि सरकारले बजेट दिएको छैन। प्रहरी संगठनभित्रका वरिष्ठ सहीहरू 3 वर्ष अघि बढुवा भए पनि अझै सही पदको तलब खाँदैछन्। अर्थ मन्त्रालयमा फाइल रोकिएको कारण उनीहरूले आफ्नो पद अनुसारको पारिश्रमिक पाएका छैनन्। यस्ता गम्भीर समस्या हुँदा हुँदै गृह मन्त्रालयले बिचौलियाको स्वार्थमा 1.5 अर्ब रुपैयाँको हतियार खरिदको प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयले 1 अर्ब 9 करोड रुपैयाँ हतियार खरिदका लागि विनियोजन गरेको छ। यो प्रहरीको आवश्यकता अनुसार होइन, व्यापारी दीपक भट्टको स्वार्थ अनुसार गरिएको बजेट विनियोजन हो। गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी नेतृत्वमाथि दबाब दिँदै 3 वर्षअघि स्थगन गरिएको ठेक्का बिउताएर पुनः हतियार खरिद गर्न लागेका हुन्। प्रहरी अधिकारीहरू भन्छन्, यस्ता हतियार भन्दा भिड नियन्त्रण र विपद व्यवस्थापन सामग्री आवश्यक छन्, तर ठेकेदारको हितमा गृह मन्त्रालय अघि बढिरहेको छ। एक वरिष्ठ प्रहरी अधिकारी भन्छन्, भत्ताको कुरा गर्दा बजेट आउँदैन, पोसाक सुधारको कुरा गर्दा चासो दिइँदैन, तर हतियार किन्न 81 1 अर्ब बजेट कसरी आयो? हामी आश्चर्यचकित छौँ। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीका अनुसार अहिलेको आवश्यकता भैँसी गोठ टु ब्यारेक अभियान हो। प्रहरी अझै पनि गाउँ गाउँमा भैँसी गोठ जस्ता चौकीमा बस्न बाध्य छन्। उनले भने, पोसाकदेखि ल्याबसम्म सुधार आवश्यक छ। भिड नियन्त्रणका लागि खरिद गर्न लागेको हतियार मानव अधिकारका दृष्टिले समेत आपत्तिजनक छन्। पूर्व एआइजी विज्ञानराज शर्माले भने, प्रहरीलाई हतियार आवश्यक त हो, तर खरिद प्रक्रिया पारदर्शी हुनुपर्छ भन्दै नेतृत्वले जवाफदेही भूमिका खेल्नुपर्ने बताए। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार तालिमका लागि समेत हतियार अभाव भएकाले खरिद प्रक्रिया अघि बढाइएको हो। शौचालयदेखि अन्य भौतिक पूर्वाधार निर्माणका लागि पनि बजेट माग भइरहेको छ। 3 वर्षअघि स्थगित गरिएको ठेक्का बिउत्याउन सरकारले सार्वजनिक खरिद नियमावली नै संशोधन गरेको छ। यस संशोधन अनुसार पुराना ठेक्काको म्याद थप गर्न मिल्ने व्यवस्था गरिएको छ। व्यापारी दीपक भट्टले आफ्ना कर्मचारीको नाममा दर्ता गरेको कम्पनी मार्फत 3 वर्ष अघि नै प्रहरी र सशस्त्र प्रहरीका लागि हतियार आपूर्ति गर्ने ठेक्का लिएका थिए। त्यसबेला पारदर्शिता नभएको र विदेशी मुद्रा सङ्कटको कारण ठेक्का रोकिएको थियो। सरकारले वैशाखमा नियमावली संशोधन गरेर ठेक्का म्याद थप गर्न सकिने व्यवस्था गरेपछि भट्टले 14 जेठमा पुनः म्याद थपका लागि निवेदन दिएका छन्। नियमावली अनुसार निवेदनको 1 महिनाभित्र निर्णय गर्नुपर्छ, नत्र विभागीय कारवाही हुने व्यवस्था गरिएको छ। नेपाल प्रहरीका लागि 66,73,000 डलर बराबरको पिस्तोल, shotgun, live bullet, rubber bullet र टियर ग्यास पिस्तोल खरिद गर्न लागि हो। सशस्त्र प्रहरी बलका लागि थप 37,48,000 डलर बराबरको हतियार खरिद प्रक्रिया पनि अघि बढाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मुकुन्द निरौलाले व्यापारीसँग होटलमा भेटघाट गरी दबाब दिएको आरोप लागेको छ। व्यापारीले गृह सचिवमा सरुवा गरिदिने आश्वासन दिँदै आफ्नो पक्षमा निर्णय गर्न अनुरोध गरेको स्रोतको दावी छ।
निरौलाले भने होटलमा भेट नभएको र आफूलाई कुनै दबाब नपरेको प्रतिक्रिया दिएका छन्। देशभरका 2660 प्रहरी कार्यालय मध्ये 869को मात्र आफ्नै भवन छ। 802 कार्यालयमा शौचालय छैन, 843मा ब्यारेक छैन, 833मा मेस छैन। पोसाक समेत गुणस्तरहीन भएको गुनासो प्रहरीहरूबाट आएको छ। आफूले लगाउने पोसाक प्रहरीहरूले आफ्नै तलबबाट किन्ने बाध्यता छ। यस्तो अवस्थामा प्रहरीको बुनियादी आवश्यकतालाई व्यवस्था गर्दै हतियार खरिदमा प्राथमिकता दिनु गम्भीर प्रश्नको विषय बनेको छ।